Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूकै होस्ट सनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि हामीमा आज एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ पप गायक दीपेश सुनुवार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु।
कस्तो राम्रो कपाल तपाईँको, कुन हेयर स्टाइल हो यो?
यो मेरै आफ्नै त भन्नु मिलेन, कोरियन स्टाइल भन्नु पर्ला।
Korean style.
हजुर,
हेयर स्टाइलमा सोखिन हुनुहुन्छ जस्तो छ।
खासै होइन, मेरो हेरै नेचुरल नै यस्तै छ कि। यसलाई चाहिँ मोडिफाई चाहिँ हल्का यहाँ साइड साइडबाट काटेर गरे हो। त्यस्तो म सोखिन चाहिँ होइन हेयर स्टाइलको।
हाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हाल म एडिटहरू छ दुई तिनवटा भिडियोहरूको, त्यसमै व्यस्त छु म त। हस्।
गायक पनि हुनुहुन्छ, आफैमा एरेन्जर पनि हुनुहुन्छ।
हजुर, अब आफूलाई मनपर्ने क्षेत्र हो होइन, इन्ट्रेस्टको विषय हो, एउटै क्षेत्र जस्तै हो, त्यही भएर इन्ट्रेस्ट छ, त्यही भएर लागेको छु एउटै जस्तै।
अहिले कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लागेको?
म 6-7 वर्ष भइसक्यो लागेको। हजुर,
6-7 वर्ष। कति जति एल्बम निकाल्नुभयो?
एल्बम त मेरो फर्स्ट एउटा एल्बम थियो, त्यसमा मैले 10वटा गाना राखेको थिएँ। अहिले रेकर्डहरू चाहिँ छ, मैले छुट्टै गरेको, एल्बम चाहिँ अहिले निकालेको छैन।
सङ्ख्यात्मक गीतहरू मात्रै निकाल्नु भएको छ, त्यो एल्बम चाहिँ निकाल्नु भएको छैन।
गीत गर्ने हो भने त 15-16वटा पुग्यो होला।
रामेछापदेखि काठमाडौँको यात्रा कसरी तय भयो तपाईँको?
रामेछापबाट बुवा मम्मीहरू आउनुभयो, त्यहीँबाट अब सुरुवात भयो भन्नु पर्ला।
जस्तो अहिले तपाईँ गायक हुनुहुन्छ, यो क्षेत्रमा हुनुहुन्छ, कसरी आइपुग्नुभयो यो क्षेत्रमा?
यो क्षेत्रमा अब मलाई कसैले ल्याएको पनि होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि कोही पनि म्युजिकमा हुनुहुन्न अहिलेसम्म। आफै मनदेखि नै लाग्यो म यसमा लाग्छु भन्ने इन्ट्रेस्ट बढ्दै गयो, त्यही भएर यहाँसम्म आइपुगेँ जस्तो लाग्छ मलाई चाहिँ।
आजसम्म 15-16वटा गीतहरू गाइसक्नुभयो।
हजुर,
पहिलो गीत तपाईँको कुन थियो?
मेरो पहिलो गीत चाहिँ अभिशाप भन्ने थियो, रक प्याटर्नको। त्यो चाहिँ मैले जो 66 साल त्यस्तै, अहिले चाहिँ एक्ज्याक्ट चाहिँ मैले डेट चाहिँ बिर्सेँ, जस फर्स्ट गरेको गाना चाहिँ त्यही थियो, पप रक सङ।
पप सङ थियो। यतिखेर लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि त्यही गीत गाएर सुनाइदिनुहोस् न।
ओके, अब अहिले चिसोको मौसमले अलिक घाँटी चाहिँ बसिरहेछ, म हल्का सुनाउँछु। तिम्रो माया मेरो लागि श्राप भो, कहिले पनि नमेटिने दाग भो, किन लायो झुटो प्रेम, यही नै अभिशाप भो। धन्यवाद।
असाध्यै मिठो रहेछ तपाईँको स्वर।
Thank you. अब जस सुन्नेहरूले भन्छन्, तर मलाई चाहिँ आफूले आफूलाई चाहिँ खासै लाग्दैन आफ्नो भोकल चाहिँ त्यति राम्रो भनेर।
आफूले भन्दा पनि तपाईँको मूल्याङ्कन आफैले त गरि नै हालिन्छ, तर दर्शक श्रोताहरूले अझै बढी मूल्याङ्कन गर्नुहुन्छ नि, होइन?
हजुर, अब त्यो त दर्शक श्रोताहरूले नै गर्ने हो, आफूले आफूलाई म भनेर कहिले पनि चिन्न सकिन्न। अब माया गरे, अरूले माया गरे, दर्शक श्रोताहरूले माया गरेपछि मात्र हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
यो क्षेत्रमा आइपुग्नुभयो, यति धेरै गीत गाइसक्नु भएको छ, सङ्गीत सिकेर नै आउनु भएको हो कि तपाईँको यो गड गिफ्टेड नै हो?
सङ्गीत अब मैले बिचमा सिकेँ भन्नु पऱ्यो, मैले क्लास पनि हाम्रो पढाइ नै हुन्छ नि, त्यो पनि म्युजिकै मैले पढेँ।
लिएर पढ्नुभयो।
हजुर, ब्याचलरसम्म पढेँ। त्यस म्युजिकमा पछि अब मैले एक्स्ट्रा क्लासहरू पनि लिएँ शास्त्रीय सङ्गीतको, त्यस सिकेरै आएको भन्छु म।
तपाईँको विचारमा सङ्गीतलाई कसरी बुझ्नु भएको छ?
सङ्गीत भने चाहिँ अब सागर जस्तो लाग्छ मलाई चाहिँ कि। हामीले अब सिक्यौँ, अब जानेछौँ भन्ने हुन्छ, अब त्यसपछि फेरि गर्दै गएपछि त्योभन्दा अझै धेरै भास्ट हुन्छ, त्यही जस्तो लाग्छ मलाई। एकदम त्यो भेट्नै नसक्ने कि त्यसको हुन्छ नि मुनिको पिँध के भन्छ त्यस्तो, त्यसलाई चाहिँ भेट्नै सक्दैनौँ कि, त्यस्तो हो सङ्गीत भने एउटा सागर जस्तो लाग्छ।
प्रतिस्पर्धाको समय छ, आफूलाई कहाँ देख्नुहुन्छ?
अहिले त अब म त एकदम लो लेभल भनौँ होइन, अब जस अब स्ट्रगल गरिरहेको कलाकार जस्तो लाग्छ आफूले आफूलाई होइन। अझै धेरै गर्नु छ, अझै धेरै नै अब यसमा चाहिँ इन्भल्भ हुनु छ जस्तो लाग्छ।
तपाईँको दीपेश सुनुवार भनेर चिनाउन सफल भएको दोस्रो गीत कुन थियो तपाईँको?
मेरो त्यो चिनाउन सफल भएको भन्नुपर्दाखेरि चाहिँ मैले लेटेस्ट बनाएको थिएँ अहिले झन्डै एक वर्ष जति हुन लाग्यो, किन किन आज भोलि। त्यो गानामा चाहिँ मैले चाहिँ हाम्रो नायिका के के अधिकारीलाई पनि राखेको छु, त्यही गाना जस्तो लाग्यो अहिलेसम्म चाहिँ।
यतिखेर फेरि हाम्रो दर्शक श्रोताको लागि त्यही गीत सुनाइदिनुहोस् न।
ओके। ओ किन किन आज भोलि निन्द्रा कम लाग्छ, किन किन आज भोलि निन्द्रा कम लाग्छ, ज्यान भने तातिर उता मन भाछ, ज्यान भने तातिर उता मन भाछ, कस्तो हो यो मृग तृष्णा, कस्तो हो मोहनी, कस्तो हो यो मृग तृष्णा, कस्तो हो मोहनी, जहाँ हेरे नि देखिरहने उनैलाई झलझली। धन्यवाद।
डान्सिङ बिटमा रहेको रहेछ यो गीत चाहिँ।
हजुर हजुर, डान्सिङ बिटमा छ यो।
स्टेज प्रोग्रामकै लागि बनाउनु भएको थियो, कस्तो परिवेशमा बनाउनु भयो यो गीत?
यो चाहिँ स्टेज प्रोग्राम पनि भनौँ, जस मैले टेक्नो बिटमा चाहिँ अलि युनिक पाराले बनाउने कोसिस गरेको थिएँ यो गानालाई चाहिँ, भने जस्तो पनि भएको छ गाना चाहिँ। ओके।
मेला महोत्सवमा कतिको जानुहुन्छ?
अब बोलाउनु भयो भने जान्छु
कति नेपालका कति जति ठाउँमा पुगिसक्नुभयो?
म। त्यस्तै 10-12वटा ठाउँ चाहिँ पुगिसकेँ। हजुर।
10-12वटा। कस्ता कस्ता फ्यान दर्शक श्रोताहरू कस्ता कस्ता भेटिनुहुन्छ कार्यक्रममा जाँदाखेरि?
कार्यक्रममा अब विभिन्न किसिमका फ्यानहरू भेटेँ मैले गाउने दौरानमा। कोही चाहिँ अब वान्स मोर वान्स मोर भन्ने, कोही चाहिँ अब नम्बर माग्ने, कोही चाहिँ अब हुन्छ नि
प्रपोज चाहिँ गर्ने
प्रपोज चाहिँ जस्तो पनि गर्ने पनि भेटेँ धेरै। अब जस खुसी लाग्छ त्यो त्यस्तै।
भनेपछि दिपेशजीलाई आँखा लगाउने पनि हुनुहुँदो रहेछ, त्यस्ता पनि फ्यानहरू भेट्नुभयो।
हजुर। भेटेँ अब त्यस्तो ह्यान्डसम त होइन, अब त्यही पनि मन पराइदिनु हुन्छ, खुसी लाग्छ।
ह्यान्डसम नै हुनुहुन्छ तपाईँ, पक्कै पनि प्रपोज त आइ नै हाल्छ। कतिको आउँछ साँच्चै प्रपोज?
अब त्यस्तो धेरै चाहिँ आउँदैन भन्नु मिल्दैन होइन, ठिकै छ। अब उहाँहरूले भन्नुहुन्छ, म चाहिँ अब ओके ठिकै छ भनिदिन्छु, अब त्यही हो।
एक्सेप्ट गर्नुहुन्छ?
होइन, एक्सेप्ट होइन, ओके ठिक छ त्यति मात्र हो, कहाँ एक्सेप्ट त।
त्यहाँभन्दा अगाडि अघि बढ्नुहुन्न।
हजुर हजुर।
किन यस्तो राम्री, अलिकति राम्रो पर्सनालिटी सबै कुराहरू राम्रो भएको लेडिजले हुन्छ नि, अब तपाईँलाई प्रपोज गर्दाखेरि मैले पनि एक्सेप्ट गर्नुपर्छ जस्तो हुँदैन कहिलेकाहीँ? आफूलाई पनि हुन्छ नि, राम्री लाग्छ होला नि।
त्यस्तो त अब लाग्दैन, किनभने उहाँ चाहिँ अब त्यस्तो मलाई चाहिँ हुन्छ नि अब बाहिरी रूपमा हेरेर होइन, मेरो कला देखेर चाहिँ त्यस्तो अब मलाई गरेको हुनु सक्नुहुन्छ होइन। त्यही भएर मलाई त्यस बाहिरी रूपमा चाहिँ त्यसरी त्यो हुन्छ नि इम्प्रेस भएर त्यसरी गर्न चाहिँ मलाई लाग्दैन, मन लाग्दैन।
तपाईँलाई मन पराएर प्रपोज गर्ने धेरै हुनुहुन्छ कि तपाईँको गीतलाई मन पराएर तपाईँको गीतलाई रुचाउने धेरै हुनुहुन्छ?
मलाई त खोइ गीतलाई नै मन पराए जस्तो लाग्छ, किनभने अब ह्यान्डसम मान्छेहरू त कति छन् छन् नि, हो कि होइन? त्यही हो, त्यस्तै लाग्छ मलाई चाहिँ।
तपाईँका जस्तो पप गीतहरू मात्रै गाउने गर्नुहुन्छ तपाईँले?
हजुर, पप, लोक पप, लोक, हजुर, लोक पप, पप, रक।
लोक पप, रक गीतहरू।
हजुर।
एरेन्जर पनि आफै, एरेन्ज पनि आफै गर्नुहुन्छ, कम्पोज पनि आफै गर्नुहुन्छ?
हजुर, यो कम्पोज लिरिक्स सब आफै गर्छु।
मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ।
अब इन्ट्रेस्टको कुरा हो होइन, अब यो एउटा गरेँ त्यसमा नै अब मान्छेले अब ल राम्रो छ भन्यो भने त्यसमै जस आफूलाई इम्प्रुभ गर्दै गएर जस मल्टी ट्यालेन्टेड चाहिँ म भन्न चाहन्न आफूले आफूलाई।
मल्टी ट्यालेन्टेड नै हुनुहुन्छ, गाउनु आफैमा हुनुहुन्छ, कम्पोज आफै गर्नुहुन्छ, एरेन्ज आफै गर्नुहुन्छ, सबै गुण तपाईँसँग छ भनेपछि मल्टी ट्यालेन्टेड नै भनिन्छ होइन र?
जस्ट ट्राइङ हो, अब हुनसक्छ अब मल्टी ट्यालेन्टेडै हो कि आफूले आफूलाई चाहिँ त्यस्तो फिल हुँदैन।
धेरै धेरै उत्तरोत्तर प्रगतिको हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। अझै तपाईँ अगाडि बढ्दै जानुहोला। अब भने फेरि हाम्रो दर्शक श्रोताको लागि कुनै एउटा गीत सुनाइदिनुहोस् न।
धन्यवाद। मेरो एल्बममा भएको 6 नम्बरको गीत चाहिँ मलाई सुनाउनु मन लाग्यो, तर अहिले यो मौसम नै चिसो चिसो छ, घाँटी चाहिँ बसिरहेको छ, यो अलि हाई पिचको गीत छ, ट्राई गर्छु।
ओके। हो तिमी रहेछौ साह्रै नै नक्कली, तिमी रहेछौ साह्रै नै नक्कली, सबैजना तिमीलाई फकाउने, सबैजना तिमीलाई पछ्याउने, तिम्रो बानी चञ्चले, तिम्रो बानी चञ्चले, सबै परे फन्दामा तिम्रै रूपको मन्त्रले, हो सबै परे फन्दामा तिम्रै जादु मन्त्रले। धन्यवाद।
सुमधुर आवाज छ तपाईँको। भनिन्छ नि कलाकार भएर बाँच्न गाह्रो छ भनिन्छ नि, कतिको सही लाग्छ तपाईँलाई? तपाईँको विचार के छ यसमा?
गाह्रै छ अब कलाकार भएर, किनभने अब यो फिल्डै त्यस्तै छ कि अब जहिलेसम्म अब नाम आउँदैन तहिलेसम्म अब उसले आफूलाई सर्भाइभ हुनलाई चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ
किनभने अब यो नाम नआएसम्म यो चाहिँ केही होइन जस्तो हुन्छ कि अब नाम मान्छेको नाम बिकेपछि चाहिँ फेरि दाम साम सबै आउने पेसा जस्तै भएर पनि हो यो, खास त अलिक गाह्रै छ।
सबै कुरा। यो क्षेत्रमा लागेर के पाउनुभयो, के गुमाउनु भयो?
अब पाउनु त मैले यो क्षेत्रमा लागेर सबैको माया पाएँ, अब खुसी राख्न सक्ने भएँ सबैलाई, हुन्छ नि अब स्टेजमा जाँदा यताउता अब घुमाएँ भन्दा चाहिँ खासै केही घुमाएको छैन मैले जस्तो लाग्छ आजसम्म।
भनेपछि कलाकारिता क्षेत्रमा आउनको लागि तपाईँलाई फ्यामिली सपोर्ट एकदमै पूर्ण छ।
पूर्ण नै छ भन्नु पऱ्यो। अब अहिलेसम्म जे होस् सपोर्ट गरिरहनु भएको छ।
को को हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो फ्यामिलीमा बुवा, मम्मी, म, दाइ, बहिनी 5जनाको सानो फ्यामिली छौँ हामी।
घरसम्म गर्नुभयो?
घरजम गरेँ।
गरिसक्नुभयो?
हजुर,
कति वर्ष भयो?
भयो 4-5 वर्ष भयो।
लभ म्यारेज गर्नुभयो कि एरेन्ज?
मेरो लभ एरेन्ज दुइटै हो।
तपाईँको जीवन सङ्गिनी होइन, love marriage, love plus arrange गर्नुभयो भनेपछि तपाईँकै कलाकारिता क्षेत्रलाई एकदमै माया गर्ने हुनुहुन्छ होला।
हजुर।
कस्तो परिवेशमा तपाईँको बिहे भयो?
I think ऊ मसँग इम्प्रेस भएरै जस्तो लाग्छ मलाई चाहिँ, आफूले आफूलाई हुनसक्छ। अब त्यही अब म्युजिक फिल्डकै भएर नै उसले मलाई मन परायो होला सायद।
तपाईँलाई थाहा छैन त्यो कुरा?
थाहा छ, मेरो प्रोग्रामहरूमा जस आउने रहेछ अनि मलाई देखेको रहेछ, अनि ऊ त्यहीबाट इन्सपायर भइरहेको रहेछ, अनि मसँग कुरा गर्न चाहेको भन्ने मैले चाहिँ बुझेँ। अनि त्यस्तै हुँदा हुँदा त्यही चाहिँ कुरा चाहिँ बढ्दै गयो, अनि त्यसबाटै भए जस्तो फिल भएको छ अहिले।
यतिखेर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँका भावी योजनाहरू के के छन्? आगामी दिनहरूमा के के गर्दै हुनुहुन्छ?
मेरो चाहिँ अब यही म्युजिक क्षेत्रमै लाग्ने सोच छ। अब मेरा चाहिँ नयाँ गानाहरू जस रेकर्डहरू भइरहेछ त्यसलाई अब भिडियोमा ल्याउने सोच छ, अनि अब भिडियोहरू बनाउँछु, अझै नयाँ भिडियोहरू बनाउने, अब अझै नयाँ चाहिँ क्रिएसनहरू गर्ने सोच छ। यो अब आउने दिनहरूमा नयाँ वर्षमा मैले जस नयाँ क्रिएसनहरू दुई चारवटा पस्किसकेको हुन्छु होला।
तपाईँलाई हामी धेरै धेरै शुभकामना दिन्छौँ। तपाईँको कलाकारिता क्षेत्र अझै उत्तर उत्तर प्रगतिको कामना दिन चाहन्छौँ। अझै अगाडि बढ्नुहोला, सफलताको शुभकामना। अन्त्यमा लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। लाइक नेपाल हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई म चाहिँ के भन्न चाहन्छु भने म्युजिकमा वा कुनै पनि क्षेत्रमा लाग्नु हुँदैछ भने त्यसको पहिला चाहिँ सबै जानकारी लिनुहोस्, राम्रोसित त्यसलाई बुझेर त्यसलाई पढेर आउनुहोला। रहरले मात्र होइन कि होइन, यसमा चाहिँ एकदम गाह्रो छ यो म्युजिक क्षेत्रमै भनौँ अरू क्षेत्रमा पनि बुझेर सम्झेर सबै गरेर आउनुहोला। अन्त्यमा चाहिँ म लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो नयाँ कलाकारलाई केही भावना, मनका भावना कुराहरू मेरो जीवनको बारेमा भन्ने मौका दिनुभयो। Thank you.
Thank you so much तपाईँको अमूल्य समयको लागि।
Okay, thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक पुनः भेट्ने बाचासहित लाइक नेपाल परिवार बिदा माग्छौँ। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.